एसईई त सकियो, अब के त? साइन्स, म्यानेजमेन्ट कि आर्ट्स? हेर्नुस्, यो प्रश्नले अहिले धेरैको टाउको दुखाएको होला। स्वागत छ आजको यो नयाँ एक्सप्लेनरमा। आज हामी यो एकदमै ठूलो कन्फ्युजनलाई क्लियर गर्दैछौँ, तर परम्परागत तरिकाले होइन, सिधै भविष्यको जब मार्केट अर्थात् सन् 2030का करियरहरूलाई हेरेर। रेडी हुनुहुन्छ? Let's go! ल, एकैछिन यो नम्बरलाई हेरौँ त। 7 करोड 80 लाख। वर्ल्ड इकोनोमिक फोरमको डेटा अनुसार सन् 2030सम्ममा टेक्नोलोजी र ग्रिन ट्रान्जिसन अर्थात् वातावरण मैत्री प्रविधिले गर्दा विश्वभर यति धेरै नयाँ जबहरू थपिँदैछन्। इमेजिन गर्नुहोस् त, यो भनेको त एउटा सिँगै देशको पपुलेसनभन्दा बढी हो। वर्ल्ड इकोनोमीले साँच्चीकै एउटा नयाँ मोड लिइरहेको छ। अब तपाईँलाई लाग्ला, एआईले त सबैको जब खान्छ होला नि। 2030सम्ममा करिब 67% कामहरू प्रविधिले गर्नेछ। तर सुन्नुहोस् है, यसको मतलब जब नै नहुने भन्ने चाहिँ होइन। एआईले जब रिप्लेस गर्ने होइन कि एआई हाइब्रिड बिल्डर्स सिर्जना गर्दैछ। यानि कि हामीले यी स्मार्ट सिस्टमहरूसँग को पाइलट मोडमा काम गर्नेछौँ। काम गर्ने तरिका चाहिँ पुरै चेन्ज हुँदैछ है। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने नि, टप कम्पनीहरूले मान्छे निकाल्ने कुरा सोचिरहेकै छैनन्। उल्टै 77% रोजगारदाताहरू आफ्नो टिमलाई एआई कसरी चलाउने भनेर ट्रेनिङ दिने प्लान गर्दैछन्। सो जब कटिङ होइन, वर्कफोर्स अपग्रेडिङ हुँदैछ। त्यही भएर अहिलेदेखि नै फ्युचर प्रुफ स्किलहरू सिक्नु एकदमै क्रुसियल छ।
र यदि तपाईँले आफूलाई यी फ्युचर स्किलहरूमा अपडेट गर्नुभयो भने रिवार्ड्स पनि त्यस्तै छ। जस्तै हेर्नुहोस्, एउटा इन्भेस्टमेन्ट म्यानेजरको स्यालेरी 2,87,000 डलरसम्म पुगिरहेको छ। अनि सस्टेनेबिलिटीतिर हेर्ने हो भने रिन्युएबल एनर्जीका प्रोजेक्ट म्यानेजरहरूले वर्षको 80,000 पाउन्डसम्म कमाउँछन्। यी भनेका बस लेभलका करियरहरू हुन्। तर त्यहाँ पुग्न सुरुको खुड्किलो त सही छान्न पर्यो नि।
सेक्सन 1, मुख्य संकायहरूको विश्लेषण। अब प्लस टूका अप्सन्सहरूलाई डिकोड गरौँ। प्लस टूमा कुन स्ट्रिम छान्ने भन्ने कुरालाई कुनै गेमको स्किल ट्री जस्तै सम्झिनुहोस्। विज्ञानले तपाईँलाई फिजिक्स, म्याथ, बायोलोजी जस्ता टुलहरू दिएर टेक र मेडिकल फिल्डतिर लैजान्छ। कमर्स वा म्यानेजमेन्टले अकाउन्ट र इकोनोमिक्स मार्फत फाइनान्सको बाटो खोल्छ। अनि ह्युम्यानिटिजले हिस्ट्री, साइकोलोजी जस्ता विषयहरू सिकाएर मिडिया र सिभिल सर्भिसको ढोका खोल्छ। हरेक स्ट्रिमको आफ्नै सुपर पावर छ। सबैभन्दा पहिले साइन्सलाई हेरौँ। यो स्ट्रिम भनेको एनालिस्ट र इनोभेटरहरूको लागि हो। यदि तपाईँलाई फ्युचरमा डेटा साइन्स, इन्जिनियरिङ वा एडभान्स रिसर्च जस्ता हाइटेक फिल्डमा काम गर्न मन छ भने साइन्सले तपाईँलाई चाहिने एकदमै सलिड प्राविधिक र विश्लेषणात्मक जग दिन्छ। यो लिटरली फ्युचर बिल्ड गर्नेहरूको स्ट्रिम हो। अब लागौँ कमर्स यानि कि म्यानेजमेन्टतर्फ। यो भनेको फाइनान्सियल स्ट्राटेजिस्टहरूको एलिट क्लब हो। Business administration, banking, corporate world या आफ्नै स्टार्टअप सुरु गर्ने सपना छ भने कमर्स नै तपाईँको मास्टर की हो। पैसा कसरी बन्छ र अर्थतन्त्र कसरी चल्छ भनेर बुझ्नको लागि योभन्दा बेस्ट अप्सन अर्को छैन।
अनि त्यसपछि आउँछ ह्युम्यानिटिज, जसलाई हामी आर्ट्स पनि भन्छौँ। धेरैले यसलाई अन्डर एस्टिमेट गर्छन्, तर रियालिटीमा यो एकदमै डाइनामिक छ। यसले तपाईँको क्रिटिकल थिङ्किङ र कम्युनिकेसन स्किल बढाउँछ। मिडिया, जर्नलिजम, कूटनीति, सिभिल सर्भिस वा साइकोलोजी जस्ता पब्लिकलाई बुझ्ने र डिल गर्ने जबहरूका लागि यो एउटा निकै बलियो जग हो।
ह्युम्यानिटिजको सबैभन्दा ठूलो फाइदा भनेकै यसको फ्लेक्सिबिलिटी हो। 12 कक्षा सकिएपछि तपाईँ एउटै बाकसमा थुनिनु पर्दैन। फाइन आर्ट्स गर्ने कि डिजाइनतिर लाग्ने कि ल पढ्ने या पछि गएर बिबिए, एमबिए जस्ता म्यानेजमेन्ट कोर्समै सिफ्ट हुने, अप्सन्स नै अप्सन्स छन्। सेक्सन 2, कानुनको बढ्दो उदय। ल, लतिर पनि अलिकति नजर लगाउँ है।
आलोचनात्मक पठन, जटिल विश्लेषणात्मक लेखन सिप र तार्किक क्षमता विकास गर्नुहोस्। प्लस टू लेभलमै लिगल स्टडिज लिएर पढ्दा यी प्र्याक्टिकल स्किलहरू एकदमै सार्प हुन्छन्। भोलि गएर 5 वर्षीय बिएएलएलबी जस्ता इन्टिग्रेटेड ल प्रोग्रामहरू क्र्याक गर्न यो एकदमै ठूलो एडभान्टेज हो।
अनि ल, मा एउटा नयाँ र एकदमै इन्ट्रेस्टिङ ट्रेन्ड देखिँदैछ, प्र्याक्टिस एरिया एआई स्पेसलिस्ट। यो भनेको त्यस्तो वकिल हो जसलाई कानुनका दफाहरू मात्र होइन, एआई सिस्टमलाई कसरी लिगल काममा युज गर्ने भन्ने पनि थाहा हुन्छ। यो ल र टेक्नोलोजीको कम्बिनेसन भविष्यमा सबैभन्दा हाई पेइङ जब्समध्ये एक हुनेवाला छ, फर स्योर।
सेक्सन 3, साथीहरूको दबाव अर्थात् पियर प्रेसरलाई जित्दै। यो साँच्चीकै एउटा ठूलो च्यालेन्ज हो।
एसईई पछि टिनेजरहरूले फेस गर्ने सबैभन्दा ठूलो बोस ब्याटल यही नै हो। धेरै जिपिए आयो भन्दैमा साइन्स नै पढ्नुपर्छ भन्ने हुँदैन। साथीहरू सबै जता जान्छन् उतै लाग्ने, एउटा स्ट्रिमलाई अर्कोभन्दा सुपिरियर ठान्ने अनि कुन विषयमा कति प्रेसर हुन्छ भनेर वास्तै नगर्ने, यी एकदमै कमन गल्तीहरू हुन्। हेर्नुहोस्, मार्क्स भन्दा पनि आफ्नो इन्ट्रेस्ट र एप्टिट्युडले चाहिँ सफलता तय गर्छ है।
यहाँ एउटा ठूलो द्वन्द्व छ। एकातिर तपाईँको आफ्नै प्यासन र ट्यालेन्ट अनि अर्कोतिर फलानुको छोराछोरीले त यो पढ्दैछ भन्ने समाजको एक्सपेक्टेसन। बेस्ट स्ट्राटेजी भनेको आफ्नो भित्री क्षमतालाई चिन्नु हो। मिल्ने साथी छुट्छ कि भनेर आफूलाई मनै नपरेको विषय छान्नु भनेको त पछि गएर पछुताउने बाटो रोज्नु मात्र हो।
सो यहाँनिर आफैले एउटा प्रश्न सोध्नुहोस्, के हामी खालि साथीहरूको पछि लाग्न करियर छान्दैछौँ या आफ्नो रियल पोटेन्सियल अनलक गर्न? प्यारेन्ट्स र स्टुडेन्ट्ससँगै बसेर ओपन माइन्डले लङ टर्म गोलको बारेमा कुरा गर्न एकदमै जरुरी छ। सर्ट टर्म सोसियल कम्फर्ट हेर्ने कि आफ्नो ड्रिम करियर?
अन्त्यमा सोच्नुहोस् त, हामी कस्तो भविष्य निर्माण गर्नेछौँ? सन् 2030को वर्ल्डलाई एआई हाइब्रिड बिल्डर्स, ग्रिन इकोनोमीका लिडर्स र स्मार्ट फाइनेन्सियल स्ट्राटेजिस्टहरू चाहिएको छ। त्यसैले अरूको लहै लहैमा होइन, आफ्नो मनको कुरा सुन्नुहोस् र कन्फिडेन्ट भएर आफ्नो बाटो छान्नुहोस्। आजको यो एक्सप्लेनरमा यति नै। आशा छ यो जानकारीले तपाईँलाई आफ्नो फ्युचरको सही ढोका खोल्न मद्दत गर्नेछ।